साथीहरू, wish you a happy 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 new year 2025। यो नयाँ वर्षले चाहिँ हजुरहरूको लाइफमा सुख, शान्ति, समृद्धि सबै कुरा लिएर आओस्, साथसाथै हाम्रो जीवनमा पनि लिएर आओस्। आशा छ नयाँ नयाँ वर्ष 2025 चाहिँ हजुरहरू सबैजनाको लागि एकदम सुखमय हुन्छ। सो आज न्यु इयरको दिन म र रबिन यसो कतै घुम्न जाने भन्ने विचारमा छौँ। खासै हाम्रो न्यु इयर नभए तापनि मन लाग्ने रहेछ रमाइलो हेर्न जान, के कस्तो छ यताउति वातावरणहरू हेर्न, यसो रमाइलो चहल पहल। त्यही त हो अहिले यो बेला, अहिले पनि नघुमे कहिले घुम्ने होइन। अनि म चाहिँ रेडी भएर रबिन्सलाई कुर्दैछु, रबिन्स आउनुहुन्छ, आएपछि हामी घुम्न जान्छौँ। रबिन्स आइपुग्नुभयो साथीहरू, जुत्ता लाउँदै हुनुहुन्छ। ह्याप्पी न्यु इयर बुढा।
Wow. Happy New Year, बुढी, thank you. मैले केही सोचिनँ बुढी।
पर्दैन, किन सोच्नु पर्यो मेरो बुढा, पर्दैन, मलाई चक्लेट खासै मन पर्दैन।
Happy New Year, thank you बुढी।
सो गाइज, हामी निक्लिँदैछौँ। भुत्नी भयो अहिले, अघिसम्म हिरोइन थिएँ, अहिले भुत्नी भयो।
कसरी भयो भूत?
तिमीले त थाहा छ ह्याप्पी न्यु इयर पनि भनेको छैन।
Happy New Year guys, happy New Year 2025।
Happy new year. आज त बेबी एकदम होस पुऱ्याएर चलाउनु पर्छ, मान्छेहरूले खाएर चलाउँछन् जस्तै डर लाग्छ मलाई त। चिसो छ साथीहरू, अब म भिडियो खिच्दिनँ किनभने हात चिसो हुन्छ, त्यही भएर अब कहाँ जान्छौँ त्यहीँ गएर भेट्छौँ। सो गाइस, सुरुमै चाहिँ हामी आएर भोजनतिर लागेको छौँ, किनभने बन्द होला होइन, किचन बन्द भएपछि हामीलाई भोक लाग्छ, त्यही भएर चाहिँ पहिला सुरुमा खान्छौँ अनि बल्ल घुम्न जान्छौँ होइन। बेबी मेरो मेकअप बिग्रिन्छ प्लिज।
यो
भयो।
ठिक छ, त्यस्तो बुझ्दैन बुझ्दैन।
ल।
खाइदिउँ गाइस, खाइदिउँ।
आयो आयो।
यो त आयो बबालको त क्या हेभी रहेछ नि त है।
साथीहरू।
पुरै हालेछ यसले मायोनिज है।
अलिकति यो मायोनिजको डिप चाहिँ अर्को उसमा हालेर ल्याइदेऊ न बलमा ल भनेर। यो उसले कपिराइट लाग्छ क्या, अब लागोस्, म काटी काटिहाल्छु। बिस्तारै बुढो, कस्तो सुरुप सुरुप गर्दै खान्छु।
यो धुलो पऱ्यो क्या। यो ट्राई गर्नु। चिज लिएर आउँछु। त्यो भएर बिचरा।
हामी कन्डक खाएर अब फर्किँदैछौँ, फर्किँदै भन्नाले घरतिर होइन, यसो भिडियो फोटोको लागि यता न्यु रोडतिर, के अरे न्यु रोड के भने होला, बसन्तपुरतिर जाँदैछौँ हामी।
के बोल्यो भाइ, के बोल्यो?
आज त मलाई मेन यतातिर आउन मन लाग्यो फोटो र भिडियोको लागि हो कि।
आज सुर्की स्ट्रिट किन सुनसान छ त यार?
त्यही है।
तर अहिले टाइम पनि ढिला ढिला भइसक्यो नि त।
तर छन् हौ मान्छे, अरू बेला कहाँ यतिखेर यति मान्छे हुन्छ। गोलगप्पे खाने हो यहाँ देखेर। हँ ल जाऊँ त्यसो भए, सुई सुई अघि।
ल सो गाइज, फाइनल्ली अब हामीले चाहिँ बुढी, मैले चाहिँ मेरो बुढीको फोटोहरू खिचेर भ्याएँ।
कहिले देख्न पाउनुहुन्छ तपाईँहरूले यो फोटो?
यति यति गाह्रो भयो फोटो खिच्नलाई, तैपनि यति वचन सुन्नु पर्यो होइन, यो भएन त्यो भएन, मान्छेले हेलमेट होइन, अनि फेरि उसको यो स्कार्फ अनि यो ब्याग यो सब बोकेर, एक हातले बोकेर एक हातले यस्तरी बसेर होइन फोटो खिच्दा यो हात कम गाह्रो भएको थियो गाइस, तर पनि जो लास्टमा गएर अब जस पाएन फेरि के भन्ने, अब फोटो नखिच्ने थिएँ, अब के गर्ने,
यो जस पाइएन। अब जसी होइन कि यसो हो, म आफै मोटी छु अनि मलाई आफैलाई खिच्न मन लागेन कि खासमा भन्नुपर्दा। म ब्लर आइरहेको छु साथीहरू, म ब्लर आइरहेको छु। मेरो बुढोले के
म भ्लगर होइन, त्यो भएर मलाई थाहा छैन के कसरी बनाउने हो होइन।
म ब्लर आइरहेको छु।
ल
अब म अलिअलि रिल्सहरूको लागि भनेर भिडियो बनाउँछु, किनभने आज मैले मिहिनेत गरेर कपाल कर्ल गरेको छु, अलि राम्रो सेट पनि भएको छ मेरो कपाल, अनि अलिअलि राम्री पनि बन्न खोजेको छु, मेकअप पनि गरेको छु। त्यही भएर चाहिँ अलिअलि सदुपयोग गर्नु पर्यो। महँगो महँगो क्रिम हुन्छ, त्यो क्रिम दलिसकेपछि त सदुपयोग गर्नु पर्यो।
ल।
ल के भएछ अरे बुढा? हामी दुईजना मोटो भएछ साथीहरू, हेर्नु फोटो भिडियोमा साह्रै नराम्रो आयो। अब कसरी दुब्लाउने होला भन्ने टेन्सन लाग्न थाल्यो।
कुन चाहिँ खाने कान्छी तिमी?
कुन चाहिँ खाने बुढा? म त मिल्क खाने, तिमी के खाने?
ल मिल्कै खाइदिउँ ल।
आज मिल्कै खाइदिउँ के हुन्छ र होइन, कहिले काहीँ खाने त। गाइज रे बुढा, अब हामी कता जान थाल्यो भन्नु न त?
अब हामी के भने ठमेल।
ठमेल जान थाल्यो गाइज हामी। ठमेलतिर के छ?
यसो हामी फुड हन्ट गर्न जान थालेको। अब बुढीले के खाँदैन, म चाहिँ ठेलाको के खानेकुराहरू पाएँ भने चाहिँ खाइदिउँ भनेर हो।
म पनि यसो अलिअलि कचाकुचुक त खान्छु, धेरै चाहिँ खान सक्दिनँ कि। मैले त बुढालाई डाइरेक्ट उसमा जाऊ के अरे कहाँ रे क्यापिटल ग्रिल गएर खाना खाऊ भनेको हो, तर अब त्यत्रो कन्डकहरू खाइसक्यो, खाना नि खान सक्दैन नि त। अनि यसो कचाकुचुक के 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 खाने भनेर हामी अब यसो ठमेलतिर के रमाइलो पनि छ कि भनेर हेर्नलाई जान थाल्यो। रानी पोखरी, रानी पोखरी, हेर्नु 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 रानी पोखरी। हामी जमल आइपुग्यौँ।
जमल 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 ठमेल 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 जमेल ठमेल हो मलाई ठमेल बजार
जाडो भयो साथीहरू, लैजाऊ घुमाउन मलाई ठमेल बजार।
Happy New Year!
मान्छेलाई साइको हिँडिरहन्छन् मतलब त।
हो
फेरि 1 2 3 Happy New Year!
Happy New Year! गरी हिँडिरहेको हुन्छ, पुलिस भिलेन हुन्छ हिरोइनलाई देखेर, अनि हिरोलाई थुनिदिन्छ जेल।
मेरो बुढाले आफूलाई हिरो र मलाई हिरोइन बनाउनु भयो। ल ठिक छ, ल ठिक छ बुढा, ठिक छ।
फेरि फाइट हान्छु नि म त फेरि, तर के गर्नु भुइँ चल्न चाहिँ होइन गाइस।
लु हामी ठमेल आइपुग्यौँ। अन्त गाइस ठमेल एकदम प्याक छ ठमेल यार, नगर है।
जाउँ न जाउँ। ह्याप्पी न्यु इयर 2025।
बुढो वान वे टू वे के के वे कता?
फसाउँदैन मलाई।
मलाई त केही छैन, म यहाँ भिडियो बनाइरहेको छु बेबी। यस बेबी यतातिर रमाइलो छ कि यतातिर रमाइलो? यता त केही छैन जस्तो छ।
रमाइलो होइन।
यतैतिर हो। हामी पहिला पहिला कति आउँथ्यो है यतातिर घुम्न, हामी खुब आउँथ्यौँ घुम्न पहिला पहिला। हाम्रो रुमै यतै थियो अनि दिदी महरू हामी दिदीहरूसँग कति आउँथ्यौँ है बुढा।
नसिर्ने गयो त्यो दिनहरू।
हामी बुढो भइसक्यो अब काहीँ
हामी बुढो भइसक्यौँ, हामी बुढो भइसक्यौँ।
के भइसक्यो?
अब गएर हिटर बाल्ने हो, अनि फेरि कफी खाने हो, अनि खोक्यो अनि सुत्ने हो गाइस।
झिलिमिली जिल्ला देउसी रे, तातो रोटी मिल्ला देउसी रे, हामी छैन झ्याप देउसु रे, नसोच्नु होला झ्याप। ए बुढो मलाई डर लाग्यो। बेबी बेबी नगर न यार, हिरो नबन न यार, झन्डै चिपालिदिएको अहिले।
केही हुँदैन तिम्रो आत्तिरहेको बुढी यार,
कस झन्डै चिप्लेको कस्तो
ल ल मान्छेलाई चाँडो हुँदैन हेर्नु गाइस, लाएर हिँड्छ कस्तो होला यार।
बेइज्जत गर्ने भयो मेरो। मैले त्यही भएर मास्क लगाएँ साथी।
कहाँ जाने क्लब कोरोना जाने हो बुढी।
त्यो ठमेलको यात्रा अर्को
सक्यो गाइज, अब हामी घर जान्छौँ। मलाई यहाँ रवि चाहिँ यहाँ आएपछि त कस्तो नौटङ्की झार्दो रहेछ, धेरै नौटङ्की झार्दो रहेछ। ठमेल आएपछि मेरो बुढोले धेरै नौटङ्की झार्दो रहेछ साथीहरू, मैले थाहा पाएँ। एकदम धेरै नौटङ्की झार्दो रहेछ मेरो बुढोले, आएर भ्यार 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 गरेर बाइक चलाएर मलाई यति रिस उठिरहेछ। अब म
बुढी कहाँ के खानु हो न यार।
गाइज हामी एउटा बाटोबाट निक्ल्यौँ, म फेरि अर्को बाटोबाट छिर्छौँ ठमेलमा। हामीलाई पुग्दै पुगेन त्यहाँको रमाइलो। तर अब फेरि तिमीले त्यो भ्यार भ्यार र भुरभुर गऱ्यो भने कसम रमेश म कराइदिन्छु नि फेरि। तिम्रो चर्ती कला यहाँ सबैले हेर्नुहुन्छ, बुझ्यो नि? धेरै भ्यार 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 टिनेजको बच्चा जस्तो गर्ने। अति हो यार रबिन्स त, अति हो साथीहरू, अति नै छन् के रबिन्स त। म हेर्छु नि अब तिम्रो चर्ती कला, सब एक एक भिडियो हुन्छ, सबै हेर्नुहुन्छ नि घरबाट फेरि, बुझ्यो नि बुढो?
Thamel. We are again back to Thamel. Thamel again. 2025.
वा हेर्नु साथीहरू, तपाईँहरूलाई
Sugar KTM
ठमेलको एकदम रमाइलो रमणीय दृश्य देखाइरहेको छु मैले तपाईँहरूलाई, हेर्नु।
pizza हेर्नुहोस् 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 सुनलाई होइन
निलै यो एरिया चाहिँ अलिक बन्द हुने एरिया रहेछ क्या होइन?
होइन
यहाँ ए पहिला पहिला हामी आउने यतै त हो नि होइन बुढो?
स्न्याप स्न्याप यो सब अहिले रातिको यो सब यहाँनिर पनि यो त नि बन्द भएन नि बुढी, यो त खुलेको छैन।
मैले पैसा निकाल्न आउने पनि यतै थियो।
यो त 12 बजी खुल्छ यो ठाउँ त।
ए हो, लौ न।
अब यहाँबाट चाहिँ उता जानु मिल्दैन कि, उताबाट घुमेर होइन ट्वाक्क लाएर छिर्नुपर्छ होइन, अनि ट्वाक्क लाएर उताको रोडमा छिर्छ कि।
ए टक्क लगाएर ल साथीहरू, ल टक्क टक्क हुँदैछ है यहाँ।
ल आइपुग्यो झिलिमिली बाटो। 2025 Museum of Nepal art. मान्छेहरूको तल तल कतिजनाले तपाईँहरूले कतिजनाले चिनेको आफ्नो छोरीहरू बहिनीहरू दाजुभाइ बहिनीहरू कतिजनाले देखेको आफ्नो छोरीहरू पनि छोराहरू तपाईँहरूको होला। एकचोटि हेर्नु यहाँनिर देखाइदियो सबजनालाई। ठमेलमा यहाँनिर होला साथीको घरमा गएको यताउति यहाँ हेरिहाल्यो हेर्नु त सबै देख्छ देखाउ नि त। अँगालो मारेर हिँडेको मान्छे
हुँदैन, अर्काको प्राइभेसी भङ्ग गर्न हुँदैन।
ए अँगालो मारेर हिँड्नु हुने यसरी यहाँ बाटोमा देऊ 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 यहाँ अँगालो मारेर हिँड्नु हुने यो बाटोमा।
आफ्नो बिहे भएर हिरो बनेको।
अघि अघि होइन खैरे खैरीले किस गरिरहेको थिएँ है, मलाई त नहेर बुढो नहेर ए के अब आफूले फेरि हेर्दै कि त्यो सबको मुख देखाउ यहाँ, सबको मुख देखाउ, सबको मुख देखाउ त्यहाँ। ऊ त ऊ थर्काइरहेको छ त्यहाँ हेर, कलश मात्र थर्काइरहेको हेर न।
खिचिरहेको छु कि बुढो, खिचिरहेको छु।
घुम्ने हुन्छ। ल फेरि घुमेर हामी त त्यहीँ आइपुग्यो यार। उताबाट छिर्ने ठाउँ छ होला,
ठमेल कत्रो नै छ र, यत्रो त छ।
उताबाट छिर्ने ठाउँ थियो अगाडि।
यो चाहिँ झिलिमिली झिल्लै राम्रो। अब कता जाने हामी? यता हेर है, वान वे हो कि टु वे हो कि थ्री वे हो?
यो अर्को गल्लीबाट छिर्ने बाटो हो। सबको देखाएँ, सबको मुखहरू देखाइदिएँ है। तपाईँहरूको कसैको आफन्तहरू हुन सक्नुहुन्छ। यहाँ देखाउ नि, यहाँ यहाँ यहाँ।
आमा रबिन्स अति गरे बुढो,
ए रमाइलो हो कि गाइस, तिमी नदेखाउ न, मैले भन्छु।
बिचरा त्यो मान्छेहरूले कसरी त्यसो गर्नुहुन्न कि बुढो यार।
रमाइलो हो नि, तसाइदिने हो नि।
तिमीलाई आफ्नो बारेमा नि सोच्नुपर्छ कि मलाई यस्तो गरे भए के हुन्थ्यो भनेर।
होइन रमाइलो हो कि बुढी, के त्यस्तो? ए यहाँ तिमी नदेखाइकन न यति भिडियोमा भन्नलाई पो हो त नि।
कहाँ छिराउनु भयो?
अर्किड जक्सन
ए ल यहाँ आइपुगेछ ल।
कहाँ हो यो?
सडिन पाउने रहेछ।
यहाँबाट उता जानु दिँदैन नि।
के हुन्छ रे?
उता जानु दिँदैन कि यहाँबाट घुमाउनै पर्छ। अँ यार। के मिसको?
नो। लौ, किन बुढो? कता जाने हो? ए ल, यहाँ आउने रहेछ, मलाई थाहा नै छैन यार। चिसो लाग्यो यार।
के हो? के हो?
लु, अब हामी खान्छौँ गाइज। गाइज, आफू यसरी ड्याममा ढाकिँदा त चिसो लागिसक्यो। मान्छेहरू यहाँ कस्तो कपडा लगाउँदाखेरि उहाँहरूलाई के भयो हुन्छ होला आज। म सोचिरहेको छु, यहाँ बसी बसी खाने ठाउँको अगाडि बसेर सोचिरहेको छु। आफूले यस्तो पुरै ढाक्दाखेरि पनि मलाई चिसो लागिसक्यो। के हेरिरहेको छु बुढो?
खानेकुराहरू के के रहेछ यो रहेछ होला है?
जति खाइ नअगाउने। त्यो रोलले पनि नपुगेर अब के खाने भनेर अरू हेर्न थालिसक्यो। सो गाइज, फर्किन थाले अब चाहिँ। हेलो साथीहरू, नमस्कार सबैजनालाई। भर्खरै मैले सचिन परियार भाइको मृत्यु भयो अरे भन्ने खबर सुने। कस्तो संजोग भनौँ कि के भनौँ है। म हिजो भर्खर मैले हाम्रो भ्लगहरू बनाइरहनुहुन्छ नि मेघा केसी, मेघा केसी सिस्टरको चाहिँ भ्लग देखेको थिएँ। अनि त्यसमा चाहिँ हिजो हो कि अस्ति कहिले देखेको थिएँ। म अलिअलि भ्लगहरू यताउति हेरिरहन्छु कि होइन। अनि हिजो हो कि अस्तिको भ्लगमा मैले मेघा केसीले चाहिँ सचिनलाई गएर हेल्प गरेको भिडियो देखेको थिएँ होइन। अनि त्यसपछि सचिनको हालत चाहिँ अलिक खराबै छ अरे भन्ने मैले त्यहाँबाट चाहिँ थाहा मतलब अगाडि नै थाहा थियो, तर अब अलि धेरै नै खराब रहेछ भन्ने कुरा अब त्यहाँ गएर थाहा, त्यो उहाँको भिडियो हेरेर थाहा पाएको थिएँ। अनि त्यसपछि त्यो भिडियोमा हाम्रो सचिनको बाबाले चाहिँ अब अहिले चाहिँ अलिक ठिक भएको छ भनेर पनि भन्नुभएको थियो। अनि त्यो हिसाबले चाहिँ म कस्तो मेघाजीको चाहिँ भिडियो हेरिसकेपछि म पनि एकचोटि भेट्न जान्छु, टिचिङ हस्पिटलमा राखेको रहेछ बाबुलाई होइन, अनि म पनि एकचोटि भेट्न जान्छु भनेर मेरो दिमागमा मेन्टली प्रिपेयर गरिरहेको थिएँ। मैले भन्न पनि कसैलाई भनेको थिइनँ, मैले बुढालाई पनि भनेको थिइनँ कि म भेट्न जाने सोचेको छु भनेर मैले कसैलाई पनि भनेको थिइनँ। अनि हिजै जान्छु भन्ने सोचेको थिएँ। हिजो चाहिँ के भयो भने न्यु इयरको दिन थियो, अनि अब न्यु इयरको दिन यताउति आफ्नै उसमा बिजी हुन्छ नि त। अनि आज जान्छु भनेर आज चाहिँ जानु पर्ला साँझतिर अथवा कुनै बेला टाइम मिलाएर उ गरेर जानु पर्ला घरको काम सकेर भन्ने सोचिरहेको थिएँ होइन। अनि भर्खरै यसो न्युज खोलेर हेर्छु त सचिन बाबुको डेथ भएको, मतलब सचिन बाबुको चाहिँ मृत्यु भएको खबर भर्खरै देखेँ। अनि म कस्तो सक भयो कि मलाई यस्तो धेरै नराम्रो लाग्यो, यस्तो धेरै नराम्रो लाग्यो। बरु हिजो न्यु इयर सियर सबै कुरा उ गरेर बरु हिजै भेट्न जानुपर्ने रहेछ, कमसेकम हेर्न पाउँथेँ। हुन चाहिँ मेरो बाबुसँग के अरे लाइभमा दुई तिनचोटि चाहिँ ऊ भएको छ उसको बाबाको। म आफू टिकटकमा लाइभ बस्दाखेरि अनि उसको बाबा पनि टिकटकमा लाइभहरू आइरहनु हुन्थ्यो नि त। अनि त्यो हिसाबले चाहिँ मेरो उसको बाबासँग कुरा हुने क्रममा उसँग पनि मेरो दुई तिनचोटि चाहिँ टिकटकमा कुरा भएको थियो। अनि के अरे मलाई भेट्न जान मन लागिरहेको थियो कि भेट्न जान्छु एकचोटि। अब कस्तो दोष पनि कसलाई के दोष दिनु होइन, अलिअलि बाबाले, उसको बाबाले अलिकति चाहिँ केयर गरिदिएको भए, अलिकति बेलैमा उहाँको दिमागमा अहिले जे जे बुद्धि आइरहेछ त्यो बुद्धि अलिकति अगाडि नै आइदिएको भए सायद अहिले सचिन हामीसँग हुन्थ्यो होला। अब सबै कुरा ढिलो भइसकेपछि बुद्धि आएर केही पनि फाइदा छैन। त्यही भएर मान्छेहरूले कुनै पनि कुरा बेलैमा रियलाइज गर्नुपर्छ कि केही पनि कुरा तपाईँको लाइफमा भएको कुराको भ्यालु अलिकति चाँडै गर्नुपर्छ होइन। मैले कस्तो म आफैलाई पनि कस्तो फिल भइरहेछ कि म आफैले पनि हिजै बरु भेट्न गएको भए हुन्थ्यो। मैले रबिन्सलाई भनेर भनेको भए पनि रबिन्सले मलाई पुऱ्याइदिनु हुन्थ्यो कि, मेरो काम पनि थिएन होइन, बरु हिजै गएको भए कमसेकम भेट्न पाउँथेँ मैले। लाइभ, मैले रियल लाइफमा चाहिँ उसँग कहिले पनि भेटेको थिइनँ, तर लाइभहरूमा चाहिँ दुई तिनचोटि कुरा भएको थियो। अनि त्यो हिसाबले चाहिँ मलाई अब बाबु बिरामी छ अरे, एकदम अन्तिमै अवस्था जस्तो छ अरे भनेर भन्ने सुनेको थिएँ। अनि फेरि हिजोको भ्लगमा होइन, ठिक भइसक्यो, लगभग ठिक भइसक्यो, अब सहयोग पनि चाहिँदैन, अब सचिनलाई गर्ने सहयोग अरूलाई गर्नु भनेर त्यो हाम्रो सचिनको बाबाले पनि त्यो पनि भन्नुभएको थियो होइन। अनि त्यो हिसाबले अब त्यति धेरै नै यति चाँडै नै त्यस्तो भइहाल्ला, त्यस्तो हुन्छ भन्ने त मेरो दिमागमा अलिकति नै केही भएन क्या। अनि त्यो हिसाबले अब आज भर्खर न्युज देख्दाखेरि कस्तो नराम्रो, यति धेरै नराम्रो लाग्यो, यति धेरै नराम्रो लाग्यो। त्यही भएर साथीहरू, सबै कुरा बेलैमा होइन, केही कुरा तपाईँको दिमागमा लागिरहेछ, मनमा आइरहेछ भने त्यो कुरालाई ए पछि गरौँला, पछि गरौँला, पछि गरौँला भनेर नराख्नु होला होइन। पछि कहिले पनि आउँदैन रहेछ, नआउने रहेछ। आज चाहिँ मलाई कस्तो होइन, मैले नसोचेको भए, जान्छु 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 भन्ने नसोचेको भए मलाई केही पनि हुन्न थियो। आज जान्छु, गएर बाबुसँग भेट्छु भन्ने सोचिरहेको थिएँ, तर अब गएको हिजै गएको भए कमसेकम भेट हुन्थ्यो होला। आज अब कस्तो त्यही हो। अनि अब सचिन बाबुलाई चाहिँ एकदम रेस्ट इन पिस, बाबुको आत्माले शान्ति पाओस्। अहिले बेला त थिएन है भन्न पनि, कस्तो मनै कस्तो भएको अहिले, यस्तो अलि राम्रो हातमा पुग्यो भए सायद कति राम्रो राम्रो मान्छेहरू जस्तो हुन्थ्यो होला होइन, कति माथि पुग्थ्यो होला। कस्तो ट्यालेन्टेड बच्चा थियो त्यो बच्चा, यस्तो ट्यालेन्टेड बच्चा, त्यो उमेरको बच्चामा त्यतिको ट्यालेन्ट हुनु भनेको। मैले अस्ति भर्खर पनि एउटा हाम्रो उसमा सचिनकै कुरा गरिरहेको थिएँ कि, यसरी यसरी पैसा पैसा भनेर उ गर्थ्यो नि त, त्यो भाइले यस्तो यस्तो पैसा भनेर उ गर्थ्यो ओर्थ्यो। अनि हाम्रो सुटिङमा पनि अस्ति कुरा भइरहेको थियो होइन। अनि अस्तिको भ्लगमा पनि हजुरहरूले हेर्नु भएको छ भने मैले अस्तिको भ्लगमा पनि सचिनको कुरा गरिरहेको थिएँ कि के अरे, त्यही हाम्रो भटभटे दाईहरू सबैजना आउनुभएको एउटा भ्लग थियो, सुटिङको भ्लग, त्यसमा पनि हाम्रो सचिनको कुरा भइरहेको थियो। अनि त्यसपछि त्यही पैसाको कुरा गरेर सचिनले यस्तो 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 गरेको हो, मैले पनि यस्तो यस्तो गरेको थिएँ कि, अनि हाम्रो सचिन बाबुले यस्तो यस्तो गर्छ भनेर कुरा भएको थियो होइन। अनि हिजो अस्ति भर्खर त्यो कुरा गर्नु, आज जान्छु भनेर, आजै जान्छु भने कि फेरि मैले आजै जान्छु भन्ने सोचेको थिएँ होइन। पहिला सुरुमा घरको काम सक्छु, यताउति अलिअलि कामहरू हुन्छ नि त घरमा, त्यो कामहरू सकेर ओरेर जान्छु म, 4-5 बजीतिर जान्छु भन्ने सोचेको थिएँ। अब कस्तो, अब म यदि मिल्यो भने म अब बाबुलाई कहाँ गएर कहाँ दाह संस्कार के गर्छन् कहाँ गर्छन् म बुझेर यदि मिलेछ भने चाहिँ उसलाई दाह संस्कार कहाँ गर्छन् त्यहाँ गएर भेट्ने कोसिस गर्छु। तर अब हेर्नु मसँग कन्ट्याक्ट कहीँ केही छैन कि फेरि। टिकटकमा एड हुनुहुन्थ्यो तेजेन्द्रजी, अब टिकटकमा पनि अब बिचरा यस्तो अवस्थामा कहाँ के भनेर उ गर्न पनि मिलेन होइन। ठिक छ, अब साँच्चै के गर्नु होइन, जे हुनेलाई कसैले टाल्न सक्दैन, जे कुरा लेखेको छ त्यो कुरा हुन्छ नै। सचिन बाबुको आत्माले शान्ति पाओस्। अब मिलेछ भने म बाबुलाई दाह संस्कार कहाँ गर्छन्, त्यही माथि अब अहिले त ढिलो पनि भइसक्यो होइन, के छ कस्तो छ कहाँ के गर्छन् म बुझेर यदि मिल्छ भने अन्तिमचोटि बाबुलाई हेर्न जान्छु।